कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान, नानी नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा र अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा जन्मिँदा विभिन्न ग्रहका योगहरू हुन्छन्। तिनै योगहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन्छ। मानिसका विभिन्न विभिन्न अवरोधहरू गर्छ र विभिन्न रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना र मानिसलाई सफल असफल बनाउन ग्रहको देनहरू हुन्छ। यस्तै हामी पृथ्वी ब्रह्माण्डमा छ र हामी पृथ्वी र ब्रह्माण्डमा दुई शक्तिसँग जुधिरहेका छौँ। पृथ्वीमा पृथ्वी चुम्बकीय शक्ति र ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ। त्यसो भएर यी दिन दशा ग्रहहरूले नै पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू हुन्छन्। यी महिना, साल, तिथि, मिति यी परिवर्तन भइरहन्छ। जस्तै अहिले वसन्त ऋतु छ र त्यसपछि वसन्त ग्रीष्म ऋतु हुन्छ, वर्षा ऋतु हुन्छ। यी ऋतुहरू पनि ग्रहबाटै रहेका हुन्। सूर्य र मङ्गलले अग्नि तत्त्व ग्रीष्म ऋतुमा परिणत गर्छ भने चन्द्रमा र शुक्रले जल तत्त्व र वर्षा ऋतुमा परिणत गर्छ। यस्तै शुक्र र चन्द्रमा यी ग्रहहरू राम्रा भए भने मानिसलाई शुभ फल पनि दिन्छ। शुक्र भनेको एउटा सौन्दर्य कारक ग्रह हो भने, स्त्री कारक ग्रह हो भने चन्द्रमा भनेको लक्ष्मी र धन सम्पत्तिको कारक ग्रह चन्द्रमालाई मानिन्छ। यस्तै चन्द्रमा र शुक्रले विभिन्न व्यक्तिहरूलाई चिनाको कुण्डलीमा डिबी, चिट्टा, लटरी पर्ने योगहरू दिन्छ। यो शनि ग्रह, राहु ग्रह पनि गणनाको आधारमा नराम्रोमा गनिन्छ, तर अचानक धन प्राप्ति गराइदिने ग्रहहरूमा पर्छ। जस्तो राहु ग्रह, केतु ग्रह, शनि ग्रहले अचानक धन प्राप्ति हुने योग हुन्छ। त्यस्ता कोठाहरूमा बसे राहु केतुहरू त्यसरी बसे भने मानिसलाई राजनीतिक ठेक्कापट्टा र अचानक धन प्राप्ति गराइदिन्छ। त्यसो भएर भन्ने गरिन्छ, राहुले साहु पनि बनाउँछ र वनवास पनि गराउँछ। शनिले सर्वस्व जित पनि गराइदिन्छ र सर्वस्व हरण पनि गराइदिन्छ शनि ग्रहले। शनि ग्रह भनेको कानुनी क्षेत्र न्यायकारक ग्रह हो र शनि ग्रहले सर्वस्व हरण पनि गराइदिन सक्छ भनेको छ। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा यी राहु, केतु र शनि ग्रह त्यस्ता कोठाहरूमा बसे तीनवटा कोठामा भने तपाईलाई अचानक धन प्राप्ति हुन्छ। कस्तो धन प्राप्ति हुन्छ त भन्दा तपाईको कोही आफन्त मान्छेको सन्तान नभएका मान्छेहरूको धन प्राप्ति हुन्छ। कुनै ठाउँ अचानक तपाईलाई अपरझट विभिन्न ठुला ठुला अवसरहरू आइपर्छ र यी राहु केतु शनि ग्रह नराम्रा भए तापनि यिनीहरूले आफ्नो कोठामा र त्यस्ता कोठाहरूमा बस्यो भने शुभ फल दिन्छ। तपाईहरूलाई चिनाको कुण्डलीमा अचानक धन प्राप्ति हुने, शक्तिशाली बनाइरहेका हुन्छ। यी राहु केतु शनि ग्रहका प्रकोपहरू विभिन्न चिजवस्तुहरूमा, अन्धकारमा, जङ्गलमा, नदी किनारमा, हात्ती गैँडा बाघहरूमा, यी शक्तिशाली चिजहरूमा बढी प्रभाव हुन्छ भनेको छ। यसरी यो शनि मङ्गल, शनि र शनि अग्निकारक ग्रह हो भने, मङ्गल अग्निकारक ग्रह हो भने शनि वायुजन्य कारक ग्रह हो। त्यसो भएर यो शनि राहु र केतु वायुजन्य रोगहरू, एक ठाउँमा देखिएका रोगहरू अर्को ठाउँमा हावाको माध्यमबाट सर्छन् भनेको छ। शनि राहु र केतुलाई वायुकारक ग्रह मानिन्छ। त्यसो भएर यी सूर्य भनेको तपाईँको आत्मा हो र अनिष्टका आत्माका अनिष्टता हुन् भने चन्द्रमा मनका अनिष्टता हुन्, मङ्गल रक्त सञ्चारका हुन्। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको छ, उहाँलाई स्वागत गरौँ। हेलो, यसै तपाईँहरूकै चिनाको कुण्डलीमा यी स्त्री कारक ग्रहहरू र नपुंसक कारक ग्रहहरूको मिलन भयो सन्तान स्थानमा भनेपछि मान्छेलाई सन्तानहीन सन्तानविहीन गराइदिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यस्तै बुध, शनि, राहु र केतुलाई नपुंसक कारक ग्रहमा मानिन्छ भनेको छ। यस्तै पुरुष कारक ग्रह, स्त्री कारक ग्रह, नपुंसक कारक ग्रहहरू छन्। यस्तै जातित्व पनि ग्रहहरूबाट प्रदान गर्छ भनेको छ। यी गुणहरू पनि ग्रहबाटै दिएको हुन्छ तपाईँहरूका चिनाका कुण्डलीमा। यी गुणहरू कस्ता गुणको व्यक्तिहरू जन्मिन्छ भनिन्छ। कुनै मानिस तमोगुणको हुन्छ भने कुनै सतगुण र कुनै रजगुणको मानिस हुन्छ भनेको छ। यस्तै चिनाकै कुण्डलीमा तपाईँहरूलाई साहसी र निडर र पराक्रमी पनि ग्रहले नै दिइरहेको हुन्छ र मानिसलाई शक्तिशाली पनि ग्रहबाटै बनाउँछ भनेको छ। यस्तै चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन् र विभिन्न रोगहरू तपाईँहरूलाई लाग्छन् विभिन्न समयमा। र मङ्गल ग्रह चलेको बेलामा तपाईँलाई कस्ता समस्याहरू आउने या नआउने र कस्ता रोगहरूले आक्रमण गर्ने, सूर्य ग्रह चलेको बेला सूर्य ग्रह कस्तो ठाउँमा बस्यो, कस्तो कोठामा बस्यो, कति अङ्क लेखेर बस्यो र सूर्य ग्रह चलेको बेला कस्ता समस्याहरू आउने नआउने अथवा राम्रो भएर बसेमा तपाईहरुले कस्तो शुभ फल प्राप्त गर्ने भन्ने कुरा सूर्य ग्रहको then हुन्छ। चन्द्रमा भनेको पानीबाट र छाती खराबीहरू र धन हुने, राम्रो बन्ने नबन्ने चन्द्रमाबाट र यो पृथ्वीमा आफ्नो आमाको परिस्थितिको बारेमा चन्द्रमाले बताउँछ। रगत मङ्गल भनेको रगत हो, शरीरमा रगत सर्कुलेसनको काम गर्छ। मङ्गल ग्रह भनेको सेनादि ग्रह हो, भूमिकारक ग्रह हो र हात हतियार औजारको ग्रह हो र मङ्गल ग्रह के हुन्छ, युद्धकारक ग्रहमा मानिन्छ। बुध ग्रह भनेको तपाईको हाइट वेट हुन्छ, बाणी बोली हुन्छ, सौभाग्य हुन्छ, भाग्यवान र गराइरहेको हुन्छ। बाणी बोलीमा समस्या ल्याउने बुध ग्रहको हुन्छ भने ढिला सुस्ती पनि हुन्छ। ढिलो प्रगति गराउनमा बुध ग्रहको then रहेको हुन्छ। यस्तै बृहस्पति ग्रह भनेको ज्ञानको कुरो हुन्छ, धर्मको कुरो हुन्छ, शास्त्रको कुरो हुन्छ, विज्ञानको कुरो हुन्छ र पढाइको कुरो हुन्छ र धन सम्पत्तिको ग्रहमा आकाशमा ब्रह्माण्डमा दोस्रो राजाकारक ग्रहमा परिणत हुन्छ बृहस्पति ग्रह। शुक्र ग्रह भनेको तपाईहरुको सौन्दर्यकारक ग्रह हो र तपाई राम्रो नराम्रो तपाईको सेवा सुविधा स्नेह माया प्रेमको सम्बन्ध ग्रह हो र शुक्र ग्रहले यौनजन्य कार्य र जनेन्द्रिय रोगहरूमा समस्या ल्याउँछ शुक्र ग्रहको then. यस्तै शनि ग्रह भनेको तपाईको दौडधुप, स्वदेश विदेश र विभिन्न समय पद्धतिमा तपाईका यी शनि ग्रहका देनहरू बढी हुन्छ। सबैभन्दा शनि ग्रह कस्तो भयो भने तपाईको विदेशको यात्रा फलदायी हुन्छ अथवा शनि ग्रह कस्तो ठाउँमा बस्यो भने विदेशको यात्रा तपाईको असफल हुन्छ अथवा विदेशबाट त्यति राम्रो हुँदैन भन्ने कुराको then शनि ग्रह हो। शनि ग्रह राम्रो छ भने तपाईको विदेशको यात्रा फलदायी हुन्छ। तपाईको भिसा रिजेक्ट भयो भने फेरि डबल टेबल प्रयास गरेपछि गएपछि तपाईलाई राम्रो हुने योग हुन्छ। यस्तै राहु केतु भनेका छायाकारक ग्रह हुन्। राहु केतुले मानिसलाई सर्जरी, अपरेसन र दागहरू, चोटपटकहरू गराइदिन्छन् र बाणी बोलीहरूमा मिठो नमिठो, राम्रो नराम्रो र यी बोलीहरूमा राहु केतुको प्रभाव पनि हुन्छ। राहु केतुको प्रभावहरू जनावर जन्तुहरूमा बढी प्रभाव हुन्छ यी राहु केतुका प्रभावहरू। यिनी 9वटा ग्रह छन्, 12वटा राशि छन्, 27वटा नक्षत्र छन्। आकाशमा सूर्य ग्रहको दायाँ बायाँ 14-14वटा नक्षत्रहरू घुमिरहन्छन् र यी 9वटा ग्रहमा 27वटा नक्षत्रमा आफ्नो एउटा ग्रहका 3वटा नक्षत्र छन्, 9 तिया 27वटा हुन्छ। यसरी हामी विभिन्न तिथिमितिमा जन्मिन्छौँ। यी तिथिमितिमा जन्मिँदाखेरि विभिन्न नक्षत्रहरूमा मानिसको जन्म हुन पुग्छ। यी विभिन्न तिथिमितिमा जन्म हुन पुग्दाखेरि यी 27वटा नक्षत्रले 12वटा राशि एक महिनामा परिभ्रमण गर्नुपर्छ र चन्द्रमाले 12वटा राशि पुरा गर्नै पर्छ एक महिनामा। यसरी आकाशमा रहेको चन्द्रमा पनि एउटा राशिमा 2.25 दिनभन्दा बढी बस्न सक्दैन। 2.25 दिन पुगिसकेपछि आफ्नो राशि परिवर्तन गर्नुपर्छ। कुनै समय पद्धतिमा चन्द्रमाले 54 घन्टादेखि 62-64 घन्टासम्म एउटा राशिमा बस्छ। त्यसो भएको कारणले तपाईहरुको कहिलेकाहीँ सेकेन्ड मिनेटले पनि फरक पर्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुका चिनामा विभिन्न योगहरू हुन्छन्। तपाईका चिनाका कुण्डलीमा यी सराफिक योग भनेको हुन्छ। सराफिक योगले मानिसलाई कस्तो बनाउँछ भन्ने कुरा। र सूर्य र चन्द्रमा एकै ठाउँ बस्यो भने औँसी तिथि योग पर्छ। त्यो औँसी तिथि योगले के हुन्छ भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
बाबुको बारेमा।
हजुर बाबुको जन्ममिति भन्नुहोस्।
2068 साल 2 महिना 15 गते 12 बजेर 30 मिनट दिउँसोको।
2068 साल 2 महिना 15 गते 12 बजेर कति भन्नुभयो?
12 बजेर 30 मिनट
कतिखेर हो यो? त्यो दिउँसोको हो कि रातिको?
दिउँसो गुरु।
जन्म जिल्ला?
पाँच थर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त बिहिबार जन्म आउँछ के रे?
रवि आइतबार पो त गुरु,
2068 साल 2 महिना कति गते भन्नुभयो?
15 गते गुरु, 1 र 5।
ए 15 गते हो।
हजुर
2068 2 महिना 15 गते 12 बजे र 30 मिनट, जन्म जिल्ला पाँचथर, आइतबारको जन्म, मेष राशि हेर्नुहुन्छ।
हो गुरु हो।
ल ठिकै छ, तपाईँको बाबुको ग्रहण दोष रहेछ के अरे। ल ठिक छ, अहिले 68 12 वर्ष 14 वर्षको भयो होइन?
हजुर।
नराम्रो ग्रह चलिरह त 15 वर्षदेखि हो कि 9 वर्षदेखि 15 वर्षमा घर गृह चेन्ज हुने, हजुरबा हजुरआमा कसैको केही स्वास्थ्यमा समस्या आउने, अलिकति नराम्रो ग्रह चलेको छ। कहाँ हुनुहुन्छ? घरदेखि टाढा?
घरदेखि अलिक टाढा हजुर।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2068 साल 2 महिना 15 गते आइतबारको जन्म, अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। अश्विनी नक्षत्र पहिलो चरण चुबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नु। अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो। यसले अलिकति समस्या बनाउँछ, केही चस्मा प्रयोग हुने, हातखुट्टा चोटपटक लाग्ने, केही अवरोध गर्छ भनेको छ। लग्नमा कुनै ग्रह छैन, धनिस्थानमा शनि छ। धनिस्थानमा बसेको शनिले विदेशी डलर कमाउनुपर्छ, विदेश जानुपर्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ भनेको छ। धनिस्थानको शनिले पैतृक सम्पत्ति पनि अवरोध गर्छ, पेमेन्ट गरेर पढ्नुपर्छ, पेमेन्टै गरेर विदेश जानुपर्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा राहु, दशौं स्थान केतु छ। चौथो स्थानको राहु, दशौं स्थान केतुले मिहिनेत गर्दै पढ्यो भने डाक्टर बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थान केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतुले जन्मदिने मातापिताबाट पनि टाढै बस्छ छिटै भनेको छ। पञ्चममा, छैटौँ, सातौँमा, आठौँमा कुनै पनि ग्रह छैन। भाग्य स्थानमा चारवटा ग्रह छन्। भाग्य स्थानको चारवटा ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ। भाग्य स्थानमा चारवटा ग्रहले पढ्दै गएपछि डाक्टर बनिन्छ, जागिर खाए उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। चतुर्सागर युग भन्छ। भाग्यमा चारवटा ग्रह बसे। भाग्यमा बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ। गजकेशरीले राजेशी साँठगाँठ खेलाडी बन्छ, स्कलरसिप छात्रवृत्तिमा पढ्न पाउँछ भनेको छ। भाग्य स्थानमा शुक्र र चन्द्रमा लटरी डिबी चिट्टाहरू पर्छ, अकस्मात धन प्राप्ति हुन्छ। भाग्यस्थानमा शुक्र र मङ्गल लक्ष्मीयोग छ। लक्ष्मीयोगले महँगो गाडी चढेर हिँड्छ भनेको छ। भाग्यको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय गराइदिन्छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्षमा, भाग्यस्थानको शुक्रले 24 वर्षमा, भाग्यस्थानको मङ्गलले 28देखि 32मा, भाग्यस्थानको बृहस्पतिले 42देखि 48मा धेरैचोटि भाग्य उदय हुन्छ, धेरै धेरै अवसरहरू आउँछन् भनेको छ। तर यी सबै अवसरहरूलाई गुमाउन पनि सकिन्छ भनेको छ। भाग्यस्थानमा शुक्र बसेको आफ्नो नाममा कलेज क्याम्पसहरू खोलो अथवा कुनै वृद्ध असहायलाई सहयोग गर्यो भने आफैलाई पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। दशौं स्थानमा सूर्य बुध बुधातिथि योग छ। सरकारी जागिर जुनसुकै क्षेत्रको भए नि टेक्निकल काम गर्नुपर्छ भनेको छ। IT, engineer, doctor, veterinary, JT, अयब, बिए, सिए, जिए, एग्रिकल्चर के पढ्दा। दशौं स्थानमा केतु र बुध प्रेतयोग छ। प्रेतयोगले भनिसक्यो काम बिग्रिन्छ। केतु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई चौथो स्थानको राहु, दशौं स्थान केतुले आंशिक नागयोग छ। आंशिक नागयोगले केही चस्मा प्रयोग हुने, आँखा कमजोर हुने, हातखुट्टामा चोटपटक लाग्ने। अहिले 9 वर्षदेखि 15 वर्षसम्म उल्का ग्रह चलो। उल्का ग्रह चलिसकेपछि मातापिताबाट टाढा बस्नु अथवा होस्टेल बसेर पढ्नु अथवा हजुरबा हजुरआमा कोही वृद्ध मान्छे छन् भने कसैलाई गुमाउनु, अलिकति नराम्रो ग्रह चलेको छ, कहिलेकाहीँ बिरामी हुनु, खेल्दा पढ्दा केही सानोतिनो चोटपटक लाग्नु। अहिले अलिकति शनि उल्का चलेको छ। शनि उल्का चले पनि त्यति ठुलो असर त गर्दैन भनेको छ, किनकि शनि ग्रह कन्या राशिमा बसेको छ। अब यो चिनाको कुण्डली भाग्यमा बृहस्पति बस्नु, बृहस्पति र चन्द्रमा गजकेशरीको बस्नु धेरै राम्रो हो। तर के छ त, भाग्यमा बृहस्पति र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश, बिहा गरेको 6 महिना 3 महिना 18 महिना श्रीमतीलाई छोडेर टाढा टाढा गराइरहन्छ भनेको छ। नौ ग्रहको शान्ति गरे धेरै राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी हरेक योग हुन्छ, हरेक योगमा मानिसहरूको जन्म भइरहन्छ। यो विश्वमा 10,000 20,000 वर्ष 20 करोडौँ अरबौँ परात्मामा जन्मे पनि, प्राचीन कालमा जन्मे पनि यो 12वटै राशि हुन्छ। 12वटा भन्दा 13वटा राशि हुँदैन। र 12 महिना छन्, 12 महिनादेखि 13 महिना छैन। विश्वमा जुनसुकै ग्रन्थ शास्त्रमा 7वटा बार मात्रै छन्, 8वटा बार छैनन्। 6वटा मात्रै ऋतु छन्, 7वटा 8वटा ऋतु छैनन्। र यी ज्योतिषीय अध्ययनमा मलमास, अधिक मास, 6 मास छन्। कि यो 6 मास मलमास अधिक मास किन पर्छ भन्ने कुरो हुन्छ। र यी 15वटा तिथि छन्, प्रतिपादेखि औँसीसम्म। यो 15वटा तिथिदेखि 17-18वटा तिथि छैन। 15वटा तिथि, 12 महिना, 6वटा ऋतु, 27वटा नक्षत्र, एउटा अभिजित सहित 28वटा नक्षत्र, 9वटा ग्रह, 12वटा राशि र 7वटा बार। यही समय पद्धति चक्रमा हाम्रो जन्म हुन्छ, हामी पृथ्वीमा जन्मिन्छ। यही तिथि मिति यिनै नक्षत्र तिथि मिति यिनैमा हाम्रो के हुन्छ, मृत्यु पनि हुन्छ। त्यसो भएर मानिस 7 दिनभन्दा 8 दिन बाँच्नेवाला कोही पनि छैन पृथ्वीमा। गन्दै जाँदा त्यही शनिबार आउँछ, त्यही आइतबार आउँछ, त्यसरी घुमिरहेको हुन्छ हाम्रो चक्र। हामी धेरै पढे लेखेका छौँ, धेरै बुझेका छौँ, धेरै शास्त्रीय ज्ञान विद्यादाताहरू छौँ। तर हामीले भन्ने के गर्छौँ भन्दा सबैको राशि एउटै भयो, दुईजनाको भने कुरो पनि मिल्छ, त्यो होइन। एउटै राशि भएको मानिसले पनि एउटै राशि भएको मानिसले हत्या गरिदिन्छ। त्यस्तो चिनाको कुण्डलीमा योगहरू रहेछ भने एउटै राशि भएका मानिसको पनि त्यही राशि त्यही नाम भएको साथीभाइबाट पनि डर हुन्छ। त्यसो भएर यी तपाईँहरूकै चिना कुण्डलीमा बनेका हुन्छ। त्यसो भएर एउटै राशि हुँदैमा हुँदैन, एउटै नाम राशि नक्षत्र हुँदैमा, एउटै तिथिमितिमा एउटै बारको जन्म रहेछ। अब कोही मान्छे 2002 सालमा जन्मेको छ, 2082 सालमा र 2002 सालमा जन्मिने मान्छेको ग्रहहरू के छन्, राशि एउटै छ, तर त्यहाँ ग्रहहरूको डिफरेन्स भइरहेको हुन्छ। हामीले यो विद्यालाई चाहिँ यसरी अध्ययन गर्नुपर्छ कि एउटा एबिसिडीका 26वटा अक्षर छन्, एउटा 26वटा एबिसिडीका एउटा अक्सफोर्ड इङ्ग्लिसको बुक छ। त्यो एउटा इङ्ग्लिसको अक्सफोर्ड बुकमा कति मिनिङ र अर्थहरू छन्, त्यस्तै 9वटा ग्रह छन्, 9वटा ग्रह 27वटा नक्षत्र छन्। र यो 9वटा ग्रह 27वटा नक्षत्रमा त्यो चिनामा योगहरू धेरै बन्छ। जस्तो 0 देखि अङ्क 9सम्म मात्रै छ, हामी त्यहीलाई डबल टेबल गन्दै जाने हो, 72, 73, 50, 20, त्यस्तै गन्दै जाँदा के हुन्छ, अरब खरबदेखि लिएर निलदेखि लिएर प्रात्मासम्म गन्न सकिन्छ। त्यस्तै यो 0 देखि 9सम्म यो 9वटा ग्रहका योगहरू छन्। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह छ। तपाईँ कति दर्शकहरूले लेखिरहनुहुन्छ फेसबुकको कमेन्टमा अथवा अन्य कार्यक्रममा लेखिरहनुहुन्छ, गुरु मेरो मकर राशि हो के छ भनिदिनुहोस् त, 2083 साल आउँदैछ भन्नुहुन्छ। त्यो होइन, 2082 साल भने 83 साल। अब 83 सालमा 12वटा राशिका फलादेश के छन् त? अब तिनै 12वटा राशि छन्, ती 12वटा राशि भएपछि कसैको जीवन दुःखदायी छ। त्यही नाम राशि नक्षत्र भएको मान्छेले राज्य सत्ता हातमा लियो, त्यही नाम राशि नक्षत्र भएकोले राज्य छुट्यो, त्यही मान्छेले भएको मान्छेले पद प्रतिष्ठा प्राप्त गर्यो, त्यही नाम राशि नक्षत्र भएको मान्छेले पद गुमायो, त्यही नाम राशि नक्षत्र भएको जन्मदिने मातापितालाई गुमायो, त्यही नाम राशि नक्षत्र भएको मानिसको पुत्र प्राप्ति भयो, पद प्रतिष्ठा प्राप्त भयो। त किन भयो त?
त्यहाँ तपाईहरुको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ त चिनामा भन्ने कुरा हुन्छ। जे चिजको पनि नाम राखिन्छ, किन राखिन्छ? बिना नामको चिज हुन्छ? हुँदैन। जस्तो मानिसले एउटा खोलाको, नदीको, बोटको, बाटोको, प्लेनको, गाडीको त नम्बर प्लेट राख्छ, नाम राख्छ भने तपाईहरु पृथ्वीमा जन्मिसकेपछि तपाईको तिथि मिति नाम राशि नक्षत्र हुँदैन, त्यो हुन्छ। कतिलाई त विश्वास नलाग्न पनि सक्छ। एउटा मान्छेले घरको, बाटोको, ठाउँको नाम राख्छ, जस्तो गाडी, त्यो गाडीको नम्बर कति राख्ने त? त्यो नम्बर प्लेट हुन्छ। त्यस्तै तपाईका पनि यी नाम राशि नक्षत्रहरू हुन्छ। कतिलाई त विश्वास नलाग्न पनि सक्छ। विश्वास नलाग्ने मान्छेले परीक्षण गरिहेर्नुपर्छ कि कसरी परीक्षण गर्ने त? राम्रो अध्ययन गरेको ज्योतिषले तपाईले कति कति वर्षमा के गर्नुभयो त, के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, यहाँभन्दा पहिला के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ र भविष्यमा तपाईले यो विधि पद्धति नगरे के बन्छ त भन्ने कुराको अनुभव गर्ने, कति प्रतिशत मिल्छ त आफ्नो, यो कुरा ध्रुव सत्य हो कि होइन त भन्ने कुरा हुन्छ। त्यसरी यो पृथ्वीमा जे जति छन्, कसैले मागेर खान्छ, कसैले सन्यास बनेर खान्छ, कसैले काम गरेर खान्छ, कसैले पूजापाठ गरेर खान्छ, कसैले वकिल न्यायाधीश बनेर खान्छ, कसैले डाक्टर बनेर खान्छ, कसैले पाइलट बनेर खान्छ, कसैले राजनीति गरेर खान्छ, कसैले ठगेर खान्छ, कसैले चोरेर खान्छ, कसैले लुटेर खान्छ, कसैले धम्क्याएर खान्छ, कसैले राज्यको पैसा खाइदिन्छ, देश ढुटो बनाइदिन्छ, राज्य नै चलाउँछ, राज्यमा दोहन गर्छ, विभिन्न मठ मन्दिरका मूर्तिहरू चोर्ने बेच्ने काम गर्छ। यो के हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ। कसैले मान्छेले विद्रोह नै विद्रोह गर्छ, कुनै मानिस भूमिगत हुन्छ, यो तपाईहरुको चिनाको कुण्डलीमा हुन्छ। त्यो चिनाको कुण्डलीमा कस्ता कस्ता योग परेको मान्छेले के कर्म गर्छ त, उसको पालो कहिले आउँछ त? त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ, ग्रहले रङ्ग र राजा बनाउँछ, गरिबलाई धनी र धनीलाई गरिब पनि बनाउँछ, रोडपति मानिसलाई सदन र सडकमा पुर्याउँछ, रोडपतिलाई करोडपति र करोडपतिलाई रोडपति बनाउँछ, सदनको मान्छेलाई सडकमा झारिदिन्छ र सदनको मान्छेलाई सडक र सडकको मान्छेलाई सदनमा पुर्याउँछ। हामीले त तपाईहरुलाई बारम्बार भनिरहेका छौँ। हिजोका दिनहरूमा हामीले नेताहरूलाई भने तपाईहरु सदनबाट रोडमा जानुपर्छ। त्यसो भएर दिन दशा ग्रह भनेको त्यो धेरै घर छ, धेरै सम्पत्ति छ भनेर पनि हुँदैन। धेरै सम्पत्ति धेरै घर भएर के गर्छ? ग्रहका नराम्रा योगहरू भयो भने त्यो सबै हानि नोक्सानी पनि हुन्छ। त्यसो भएर मानिसमा कतिसम्म घमण्ड र अहमता हुन्छ भन्ने कुरा हो। मानिसमा भएको पद प्रतिष्ठा र समय पद्धति भयो भने मानिस साह्रै घमण्डी गर्छ, उसलाई त्यस्तै घमण्डका योगहरू बन्छ र ती पछि ग्रहले ती घमण्डहरू के हुन्छ, तोडिन्छ मानिसको जीवन। त्यसो भएर हामीले भन्छौँ बच्चा बच्ची जन्माउने, बच्चा बच्ची जन्माइसकेपछि बच्चा बच्चीलाई खाना लाउन नदिएपछि रुन्छन्, कराउँछन्, चिच्याउँछन्, गाह्रो हुन्छ। त्यस्तै यी ग्रहहरू पनि छन्। अब यी ग्रहहरूले को कसका ग्रह कस्ता छन् र समय पद्धति कस्तो आउँछ भन्ने कुरा हुन्छ। त्यसो भएर यी ग्रहकै योगहरू हुन्। तपाईँहरूको किन अल्पायु हुन्छ, किन धेरै विवाह हुन्छ, किन सन्तान भएनन्, किन तपाईँले धन सम्पत्ति कमी भयो, किन मानिस गरिब हुन्छ, चिनाकी कुण्डलीमा हुन्छ। दरिद्रताको योग भनेर आयो भने चिनामा दरिद्रता योग रहेछ भने मान्छे गरिब हुन्छ। त्यसो भएर हामीले भन्छौँ दरबारमा जन्मिँदैमा सबै राजा हुँदैनन्, खानदानीमा जन्मिँदैमा सबै राम्रो हुने होइन। नराम्रा दिन दशा ग्रह नक्षत्रमा जन्म भयो भने आफ्नै सन्तान आफ्नै काल बनेर आउँछ तपाईँहरूकै। त्यस्तै कुनै व्यक्तिलाई दुर्घटनाबाट पनि बचेको हुन्छ, कुनै कालको मुखबाट पनि फर्किन्छ। त्यसो भएर के हुन् भने ग्रहकै योगहरू छन्। मान्छे पृथ्वीमा जन्मिन्छ, जन्मेर हराउँछ। किन हराउँछ होला? उसलाई हराउनु पर्ने कारण के थियो होला?
वा जन्मिसक्यो, जन्मिसकेपछि ठुलो भयो, आफ्नो सन्तान छोराछोरीबाट विहीन भयो, कहाँ गयो कहाँ गयो केही थाहा नै छैन। कोही 10 वर्ष 15 वर्षपछि आउँछ, कोही आउँदै आउँदैन। यस्तै चिनाका कुण्डलीहरू छन्। मान्छे पृथ्वीमा जन्मियो, जन्मिसकेपछि ग्रह चल्न सुरु गर्छ। ग्रह चल्न सुरु गरेपछि के हुन्छ? कोही सन्तान शक्तिशाली हुन्छ, कोही सन्तान कमजोर हुन्छ। किन? यो सबै के हुन्? ग्रहका देनहरू हुन्। तपाईँहरूको चिनाका कुण्डलीमा ग्रहका योगहरू छन्, ती ग्रहका योगहरूले तपाईँलाई बनाउने हो। त्यसो भएर सफलता भन्ने कुरा र पैसा भन्ने कुरा पृथ्वीमा कसैले माथि ब्रह्माण्डबाट फालिदिने होइन। तपाईँले कर्म गर्नुपर्छ। आफूले कर्म गर्दै जानुभयो भनेपछि सफलता पनि तपाईँकै हातमा छ, त्यो कर्म पनि तपाईँकै हातमा छ। राम्रो कर्म गर्ने तपाईँको मन वचन कर्ममा छ, भाग्यमा छ। नराम्रो कर्म गर्ने पनि तपाईँकै मन वचन कर्ममा छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ दान र पुण्य भन्छ। दान गर्नाले के हुन्छ, नगर्नाले के हुन्छ, दान भनेको के हो र कस्तो दान दिने भनेको। त्यसरी अरबौँ खरबौँ दान दिएर पनि मुक्ति मिल्दैन। मुक्ति पाउने भनेको त तपाईँको चिनाको कुण्डलीमा र तपाईँको कर्मले मुक्ति पाउने हो। तपाईँको कर्म कस्तो छ र कस्तो काम गर्नु हो, त्यसलाई नै मुक्ति र कर्म, स्वर्ग र नर्क भनिन्छ। त्यसो भएर यिनै नर्क ग्रहहरू छन्। मानिसको मृत्युपछि स्वर्ग गयो होला कि नर्क गयो होला, के भयो होला भन्ने पनि ग्रहले गराउँछ। त्यसो भएर यो पृथ्वीमा हरेक मान्छेलाई हरेक शक्ति पनि दिन्छ। कसैलाई दैविक शक्ति प्राप्त हुन्छ। भगवान्ले भन्नुहुन्छ तिमी इच्छा शक्ति मात्रै राख, इच्छा शक्ति भयो भने म तिमीलाई दैविक शक्ति पनि प्राप्त गराइदिन्छु भनिन्छ। अब इच्छा चाहना नभएपछि के हुन्छ त? मान्छेका बहानाहरू के हुन्छन्? धेरै प्रकारका हुन्छन्। त्यसो भएर के हुन्छ नि, जबसम्म मानिसलाई इच्छा र चाहना नै हुन्न भनेपछि शक्ति आउँदै आउँदैन। जस्तो कुनै मान्छेलाई पढ्ने इच्छा छ, चाहना छ भनेपछि मात्रै त्यो भित्रबाट शक्ति प्राप्त गर्छ कि, तब मात्र ऊ सफल बन्छ। अब भए पनि पास, नभए पनि पास, अब कसैले पढ्यो भने पढ्ने, नत्र नपढ्ने, त्यो पनि भयो। त्यसो भएर यो पृथ्वीमा असम्भव भन्ने चिजहरू केही पनि होइन, छैन पनि। पृथ्वीमा सबै चिज छ। सुन खाने, हिरा खाने, तामा खाने, पित्तल खाने, कोइला खाने सबै पृथ्वीमा हुन्छ। यी मिठा चिजवस्तुहरू पनि पृथ्वीमा उत्पादन हुन्छन्, नमिठा चिजवस्तुहरू, नराम्रा चिजवस्तु पनि यही पृथ्वीमा उत्पत्ति हुन्छन्। र तिनलाई त हामी छान्ने हो। जस्तो भगवान्ले भन्नुहुन्छ राम्रा चिजवस्तुहरू छानिन्छन्, त्यसरी आफ्नो दिमाग, मनस्थिति, मन, विचार र भावनालाई पनि छान्नुपर्छ। जसरी धानमा टटेलाहरू के हुन्छ, उडेर टाढा जान्छ भने धानहरू एक ठाउँ हुन्छ नि, हो त्यस्तै यो जीवन बनाउन चाहेपछि त्यसरी हाम्रो दिमाग, मनस्थिति र मन के हुन्छ त, जस्तो खेती किसानी जसरी धानबाट पराल बन्छ र धान एकातिर पराल एकातिर हुन्छ, त्यसपछि चामल कुटेपछि के हुन्छ, भुस एकातिर चामल एकातिर हुन्छ। त्यस्तै हाम्रा पनि यी नराम्रा विचारहरू, नराम्रा भावनाहरू हामीले त्याग्न सक्यौँ भने राम्रो हुन्छ। त्यसो भएर हामीले यो कलियुगमा मानिसले आफ्नो स्वार्थको लागि, आफ्नो पदको लागि, प्रतिष्ठाको लागि, आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार छ। जे पनि गर्न तयार भनेको आफ्नो जन्मदिने मातापितालाई पनि सिद्ध्याइदिन तयार हुन्छ, राज्यलाई पनि सिद्ध्याइदिन तयार हुन्छ, भएका संरचनाहरू पनि सिद्ध्याइदिन तयार हुन्छ। यो क्षणिक आनन्द र स्वार्थको लागि मानिसको जन्म हुन्छ पृथ्वीमा। त्यसो भएर अहिले तपाईँहरू दुनियाँ देख्नुहोस्, स्वार्थी भन्दा अरू केही छ? केही पनि छैन। त्यसो भएर के हुन्छ त भन्दा आफ्नो यी दिन दशा ग्रह हुन्छ। इज्जत भनेको के हो, मान भनेको के हो, प्रतिष्ठा भनेको के हो, आफ्नो समाज भनेको के हो, देश भनेको के हो, राष्ट्र भनेको के हो बुझ्नुपर्छ। धर्म भनेको के हो र शिक्षा भनेको के हो, संस्कार भनेको के हो आफूले बुझिएन भने के हुन्छ भन्दा आफ्नो लागि मात्र होइन, सदियौँदेखि परम्परादेखि भएका संरचना, भएका धर्म कर्ममा हामी के हुन्छ विश्वास गर्नुपर्छ। त्यसो भएर के हुन्छ त यी चिनाकै कुण्डलीमा योगहरू हुन्छ।
हामी विभिन्न देश, विभिन्न राष्ट्रका विभिन्न व्यक्तिहरूले विभिन्न धर्महरू पनि मानिरहेका छौँ। यो सबै एउटै हो, हामीले नबुझेर मात्रै हो। त्यसो भएर यो पृथ्वी हिन्दू राष्ट्र र मुस्लिम र क्रिस्चियन बढी बाहुल्यता छ। यो सत्य परापूर्व कालमा एउटै पिताका तीनवटा छोरा थिए। तीनवटा छोरा हुँदाखेरि उनीहरूमा तिनै भाइको विशेष भयो र तिनै भाइको विवाद भयो। उनीहरू तिनै भाइमा आफ्नो विवाद भयो र उनीहरू एउटै जन्म दिने पिताले एउटै व्यवहार गरेपछि कसैलाई सानो कसैलाई ठुलो भएपछि अनि यो के भयो त भन्दाखेरि उनीहरू तीन भाइ छुट्टिँदाखेरि यो तीनवटा अंशमा बने। त्यसो भएर क्रिस्चियन धर्म पनि त्यही हो, मुस्लिम धर्म पनि त्यही हो। अल्लाहले छुट्टै केही खाना लाउन दिने, हिन्दूले छुट्टै खाना लाउन दिने, क्रिस्चियन भन्दैमा खाना लाउन दिने होइन। क्रिस्चियन भए पनि मुस्लिम भए पनि हिन्दू भए पनि कर्म त गर्नुपर्छ। तपाईँले क्रिस्चियनलाई पनि बसेर खाना लाउन दिँदैन। अझ हिन्दूले भन्दा पनि क्रिस्चियन र मुस्लिमले धेरै मिहिनेत र परिश्रम गर्नुपर्छ। किनकि नेपाल देश भनेको त कस्तो भन्दाखेरि चोरेर खान पाइने, ठगेर खान पाइने, ढाँटेर खान पाइने, लुटेर खान पाइने। देश लुटेर खाने मान्छेहरू देशका राष्ट्रपति प्रधानमन्त्री बन्ने कस्तो देश हो? देश लुटेर खाने मान्छे, ठग्ने मान्छेहरू देशको राष्ट्रपति प्रधानमन्त्री बन्छ नेपालमा, तर अन्य देशमा बन्न पाइँदैन। त्यसो भएर नेपालमा जे गरेर खाँदा पनि हुन्छ। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भन्दा यो दुनियाँ स्वार्थी संसारमा तपाईँहरूका ग्रहका योगहरू हुन्छन्, राम्रा नराम्रा। ती राम्रा नराम्रा योगहरूले नै तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। त्यसो भएर कर्म भन्ने कुरा राम्रो गर्यो भने मानिस राम्रो हुन्छ। यी विभिन्न व्यक्तिहरूका चिनाका कुण्डलीमा योगहरू हुन्छ। यी योगहरूले नै तपाईँहरूलाई कस्तो बनाउने भन्ने कुरो हुन्छ। राज्य सत्ता कस्तो बनाउने भन्ने कुरा राष्ट्रका सल्लाहकारहरू गतिलो भएन भने देश राष्ट्र बिग्रिन्छ। श्रीमद् भागवतमा लेखिएको छ, परापूर्व कालमा राजाका सल्लाहकारहरू गलत हुँदाखेरि राज्य हरण भयो सम्पूर्ण देशको। किन हरण भयो त, के कारणले हरण भयो त भन्दा यो दुनियाँ संसार आफ्नो स्वार्थमा लाग्नेछन्, आफ्नो स्वार्थ पुरा गर्दा गर्दा राज्य नै हरण हुन्छ भनेर भनेको छ। हो, त्यसो भएर के हुन् त यो चिनाकै कुण्डलीमा योगहरू छन्। ग्रहले राज्य दिलाउँछ, ग्रहले नै राज्य हरण गराउँछ। अहिले तपाईँले यो पद प्रतिष्ठामा यो ठाउँमा चुनाव, भोलि बिहान तपाईँका नराम्रा दिन दशा ग्रह लायो भने तपाईँको नराम्रो योग रहेछ भनेपछि नराम्रो भएरै छाड्छ। तपाईँले नराम्रो हुन्छ भन्दैमा ठुलो कुरो हुने होइन। तपाईँ काहीँ सवार यात्रा गर्दा पनि प्लेन दुर्घटना भइदिन्छ। हो, त्यसो भएर यी ग्रहका योगहरू हुन्छन्। मानिसलाई मृत्यु र काल खोज्नको लागि टाढा जानु पर्दैन, वैचारिक द्वन्द्व र दुश्मन खोज्नको लागि टाढा जानु पर्दैन। त्यसो भएर हामीले भन्छौँ रोग, ऋण, शत्रुलाई निर्धन कमजोर कहिल्यै पनि ठान्नुहुन्न। एउटा सानो अम्लामा लागेको रोगले शरीरभरि क्यान्सर फैलाइदिन सक्छ। त्यस्तै एउटा सानो गल्तीले गर्दाखेरि आफ्नो परिवार, आफ्नो जीवन नै बर्बाद पनि हुन सक्छ। त्यसो भएर यी समय पद्धतिमा उपचार गर्यो भने के हुन्छ? ठिक हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, एउटा शरीरको औँलामा क्यान्सर लाग्यो भन्दैमा शरीर नै नगुमाउनुहोस्, त्यो शरीरको औँलाको उपचार गरेर शरीरलाई जोगाइराख्नुहोस् भन्छ। त्यस्तै शास्त्रको कुरा पनि त्यस्तै हो। त्यस्तै अहिले तपाईँलाई नराम्रो ग्रह चलेको छ भने नआत्तिनुहोस्, राम्रो समय पनि आउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो दर्शन हजुर, भन्नुहोस् कसको बारेमा?
आमाको।
आमाको जन्ममिति भन्नुहोस्।
2003
कति साल हजुर?
3
2003 साल
साउनको 3 गते
4 महिना 3 गते, समय भन्नुहोस्।
दिउँसो 12 बजे,
जन्म जिल्ला?
नुवाकोट।
नुवाकोट। 3 सालले भनेपछि अहिले कति वर्ष हुनुभयो? 78।
हजुर।
79 भन्नुभयो क्या?
हजुर हजुर
के बारको जन्म? यहाँ बिहिबारको जन्म, कुम्भ राशि आउँछ।
हजुर
बिहिबारको जन्म कुम्भ राशि हो।
हो।
अनि तपाईँको बुवाको हालखबर के छ? सूर्यग्रहण रहेछ त, सूर्यग्रहणले पति सुखमा बाधा दिन्छ भन्छ, क्यार्नुवाहा?
2 वर्ष भयो बित्नुमा।
बुवा बितेको 2 वर्ष भयो।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। उहाँले भन्नुहुन्छ 2003 साल 4 महिना 3 गते बिहिबार परेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेस्रो स्थान केतु, भाग्यमा राहु छ। तेस्रो स्थान केतु भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ। 42-48 वर्षमा मात्रै सुखी सम्पन्न हुन्छ। त्यहाँभन्दा अगाडि अवरोधै अवरोध गर्छ भनेको छ। चौथो स्थान पञ्चम स्थान कुनै ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट समस्या हुन्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यमा राहु भाग्यमा भयङ्कर अवरोध गर्छ। भाग्य उदय ढिलो हुन्छ। अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर, सूर्य र शनि सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन, विभिन्न समस्या आउँछ भनेको छ। 11औं स्थानमा शनि र बुध प्रेतयोगले बनिसक्यो, काम बिग्रिन्छ भनेको छ। 12औं स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। 12औं स्थानमा शुक्र र मङ्गलले लक्ष्मी योग धन दिन्छ। 12औं स्थानको मङ्गलले आफ्नो श्रीमानलाई आफूभन्दा अगाडि गुमाउनु पर्छ भनेको छ। माङ्गलिकको अर्थ नै यही हो, आफूभन्दा अगाडि श्रीमानलाई गुमाउनु पर्छ। अब केटी मान्छे छ भने केटो मान्छेलाई, केटो मान्छे छ भने केटी मान्छेलाई। 12औं स्थान मङ्गल माङ्गलिक। अब अहिले तपाईँको मम्मी भनेको 3 सालले 79 80 81 भनेपछि अब 79 पुगेर 80मा लाग्नुहुन्छ भनेपछि अहिले तपाईँको मम्मीलाई के गरेर चलेको छ र अवस्था व्यवस्था परिस्थिति के छ भन्दा अब मङ्गला चलेको छ, चन्द्रमा चलेको हुनाले चिसोबाट समस्या आउँछ भनिएको छ। र तपाईँको मम्मीको अब अन्तर्दशामा अहिले 2082 सालमा कुन ग्रह चलेको छ भन्दाखेरि 77 वर्षदेखि 81 वर्षको समय तपाईँको मम्मीको नराम्रो थियो, छ अझै पनि। 81 वर्षसम्म तपाईँको मम्मीलाई शनि चलेको छ। शनि 11औं स्थानको शनि चलेको छ। शनि चलेपछि अलिकति नराम्रै हुन्छ भनेको छ। 2081 साल 2 महिना 7 गते तपाईँको मम्मीको 81 वर्षको उमेरसम्म परिस्थिति ठिक देखिँदैन, किनकि अब केतु ग्रह पनि चल्दैछ भनेको छ। अन्तर्दशामा माथि चन्द्रमा चलेको छ, तल केतु ग्रह चलिरहेको छ। केतु ग्रहले वियोग जनाउनु पर्छ भनेको छ। 2085 साल 2 महिना 7 गतेसम्म केतु ग्रह चलिरहेको छ भनेको छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन आजको ज्योतिष दर्शनको कार्यक्रमको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।